कार्यक्रम सञ्चालक एवं यस विद्यालयका शिक्षक जुनु सेनलाई यस श्री जुँनियाँ माविको 65औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू र शिक्षक शिक्षिकाज्यूहरू र कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण उपस्थित व्यक्तित्वहरू र अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, मित्रकार मित्र र सम्पूर्ण उपस्थितिलाई मेरो व्यक्तिगत तर्फदेखि र इनरव्हील क्लब बुटवल जितगढीको तर्फदेखि यहाँहरूलाई हार्दिक नमस्कार, शुभकामना व्यक्त गर्दछु। आज विशेष दिन यहाँ हजुरहरूले निमन्त्रणा गरी बोलाउनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। यो विशेष दिनको अवसरमा इनरव्हील क्लब पनि जोडिन पाउँदा आफूलाई म भाग्यमानी ठानेकी छु। विद्यालयको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र इनरव्हील क्लबले गर्ने कामहरूमा विशेष त महिलाहरू, विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्य शिक्षाको विषयमा विशेष ध्यान दिन्छ। यस सन्दर्भमा कुनै पनि बच्चाहरूले शिक्षाविहीन रहन नपरोस्, कुनै पनि व्यक्तिले मानव भइसकेपछि उपचार गर्न नपाएर मर्न नपरोस् र मानव जीवनमा भोको र नाङ्गो रूपमा जीवनयापन गर्न नपरोस् भन्ने उद्देश्यका साथ यो संस्थाले सबै हामीको जीवनमा एउटा इट्टा थप्ने काम गरेको छ, यहाँहरूसँग पुल बनेर जोडिने काम गरेको छ। यहाँहरूलाई अवगतै छ, विद्यालय स्वास्थ्य एवं शिक्षा क्षेत्रमा विशेष ग्राह्यता दिने क्रममा यस विद्यालयसँग जोडिन पाउँदा एकदम हामी गौरव ठानेका छौँ र मेरो व्यक्तिगत तर्फदेखि पनि यहाँहरूलाई कुनै पनि समयमा यहाँहरूको आग्रह निमन्त्रणालाई स्वीकारेर थोरै धेरै भए पनि सहयोग गर्ने बाचा यहाँहरू समक्ष व्यक्त गर्दछु र यहाँका भाइ बहिनी विद्यार्थीहरूलाई विनम्र अनुरोध के गर्दछु भन्दा शिक्षाबाट कुनै पनि वञ्चित नहुनुहोला। नाङ्गो शरीर र भोको रहनुभयो भने हाम्रो संस्थालाई सम्झिनको लागि यहाँ विद्यालय प्रसङ्ग गुनासो राख्नुहुनेछ भन्ने अपेक्षाका साथ यस विद्यालयले विभिन्न क्षेत्रमा प्रगति गर्दै जाओस्। आउँदा दिनहरूमा यस विद्यालयले चालेका र अगाडि सारेका हरेक कामहरू सम्पन्न हुँदै जाउन् भन्ने मेरो तर्फबाट र क्लबको तर्फदेखि यहाँहरूलाई विद्यालय परिवारप्रति शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। जय इनरव्हील। धन्यवाद।